सम्पूर्ण पत्रकार मित्रहरूलाई म जय मसीह अनि अभिवादन गर्न चाहन्छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो क्षणको लागि, समयको लागि, र साथसाथै यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल सँग आबद्ध सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो आजको भेटघाट, प्रेस मिट आयोजना गर्नुभएर मलाई मेरा केही विचारहरू, मेरा केही भोगाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, जहाँसम्म यो डायस्पोरामा भएका नेपाली मण्डलीहरूको अवस्थाको सवाल छ, अब अहिले पनि हामी एक हिसाबले खुसी केमा छौँ भने लगभग लगभग 2 दशक अगाडि डायस्पोरामा चर्च हुन्छ, नेपाली चर्च हुन्छ भनेर कल्पना समेत कसैले नगरेको अवस्थामा अहिले जुन ढङ्गबाट डायस्पोरामा नेपाल बाहिर विशेष गरी अमेरिका, क्यानाडा र युरोपको विभिन्न देशहरू र खाडी मुलुक लगायत मलेसिया, जापान, साउथ कोरिया, हङकङदेखि लिएर अस्ट्रेलियासम्म, न्युजिल्यान्डसम्म पनि नेपाली भाषी मण्डलीहरू स्थापना भएको देख्न पाउँदा एकदमै खुसी लाग्छ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो परमेश्वरको काम हो, परमेश्वरले आफ्नो काम जारी राख्नुभएको छ। र साथसाथै परमेश्वरले नेपाली भाषी मानिसहरूलाई अथवा नेपाली जातिलाई जुन अनुग्रह गर्नुभएको छ, जुन ढङ्गले अहिले प्रयोग गरिराख्नु भएको छ आफ्नै मानिसहरूको बिचमा सुसमाचार फैलाउनको निम्ति, उहाँको राज्य विस्तार गर्नको निम्ति अनि मण्डली स्थापना गर्नको निम्ति, अनि त्यो अत्यन्तै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्ने, परमेश्वर प्रति धन्यवादी हुँदै परमेश्वरमा अझै जोसिलो भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ अहिले सृजना भएको छ र यो परमेश्वरको कामहरू परमेश्वरले गरिराख्नु भएको छ। त्यो अर्थमा हामी अत्यन्तै खुसी छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ। र त्यसको एउटा भाग हुन पाएकोमा म आफै पनि एकदमै आफैलाई आशिषित महसुस गर्छु। त्यसो भन्दै गर्दाखेरि मण्डलीहरू वृद्धि हुँदै गर्दाखेरि, मण्डलीहरू स्थापना हुँदै गर्दाखेरि अर्को पक्ष पनि छ, जुन पक्ष हामीले भुल्नु हुँदैन। र प्राय हामी पनि एक आपसमा भेला हुँदाखेरि, डायस्पोराका पास्टरहरू पनि आपसी भेटघाट हुँदाखेरि हामी विचार मन्थन गर्ने गर्छौँ। नेपाली स्पिकिङ चर्च, डायस्पोराका नेपाली स्पिकिङ चर्चहरू, नेपाली भाषी मण्डलीहरूको भविष्य ग्लोरियस छ कि ग्लुमी छ भन्ने एउटा हामीलाई पनि चासोको विषय मात्र होइन, हाम्रो लागि चिन्ताको विषय पनि हो। अहिले जुन अवस्थामा छ त्यो एकदमै राम्रो छ, तर भोलिका दिनहरूमा यी मण्डलीहरूको अवस्था कस्तो होला त भन्ने अर्कोतिर हाम्रो लागि चिन्ताको विषय हो, चासोको विषय हो। हामीले चिन्तन गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ। हुन त परमेश्वरको काम हो, परमेश्वरले आफ्नो ढङ्गबाट काम गर्नुहुन्छ। हाम्रो विचार, हाम्रो सोच परमेश्वरको विचार र सोच योजनासँग मिल्दैन नै, तरै पनि हामी जिम्मेवार अगुवाहरू भएको कारणले गर्दाखेरि डायस्पोरामा सेवकाई गर्दै गर्दा हामीले विचार गर्नुपर्ने अनि त्यसको मुख्य चुनौती भनेको चाहिँ के हो भने अब बिस्तारै बिस्तारै हाम्रा नानीहरू, अमेरिकामै जन्मेका नानीहरू, नेपालीहरूकै नानीहरू बढ्दैछन्। अहिले हाम्रै आफ्नो स्थानीय चर्चको कुरा गर्दाखेरि लगभग लगभग 50जना जति विभिन्न उमेर समूहका नानीहरू छन्, 12 वर्ष मुनिका। अब उनीहरू नेपाली थोरै मात्रै बोल्छन्, थोरै मात्रै बुझ्छन्, पढ्ने त कुरै परै राखौँ भनेपछि अबको 6-7 वर्षमा तीमध्ये धेरैजसो चाहिँ टिनेजर हुन्छन्। अब उनीहरूको लागि चर्च के हो त? उसले न भजनको स्लाइड पढ्न सक्छ, न चाहिँ बाइबल पढ्न सक्छ नेपालीमा, न मैले प्रचार गरेको वचन नै उसले बुझ्न सक्छ। यता आऊ घरायसी त्यो कुराहरू त बुझ्ला, यता आऊ जयमसी भन्, खाना खाऊ, पानी ल्याऊ भन्ने कुरा त बुझ्ला, तर पुलपिटबाट सञ्चार गरिने जुन वचन छ, प्रचार गरिने जुन वचन छ, त्यो बुझ्न नसक्ने अवस्था मैले देख्छु।
त्यसो हुनाले अबको 10 वर्ष, 10 वर्ष पनि नलाग्ला जस्तो लाग्छ मलाई। 10 वर्ष उता मण्डलीको अवस्था, नेपाली भाषी मण्डलीको अवस्था कस्तो हुने हो भन्ने विषयमा अहिले चिन्तन मनन गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, योजना बनाउनु पर्ने देख्छु। त्यो भनेको के हो भन्दाखेरि नेपाली नबुझ्ने भइसकेपछि अब नेपाली नबुझ्ने मान्छे, गाउनु पनि नसक्ने, पढ्न पनि नसक्ने, बोलेको पनि नबुझ्ने भइसकेपछि ती टिनेजर नानीहरू 2 घन्टा त हाम्रो चर्चमा आउँदैन, बस्दैन। भनेपछि कि चाहिँ हामीले ती नानीहरू जो जवानहरू हुनेछन् ती जवानहरूलाई हामीले गुमाउँछौँ नेपाली चर्चले। होइन भनेदेखि मैले देखेको एउटा कि चाहिँ हामीले उनीहरूलाई नेपाली भाषा सिकाएर नेपाली वचन प्रचार के भन्छ यो भजन सबै कुरो बुझ्ने बनाउन सक्नु पर्यो। त्यसो गर्न सकेनौँ भनेदेखि अर्को विकल्प भनेको मैले देखेको अबदेखि चाहिँ डायस्पोराको चर्च अबको 10 वर्षपछि अथवा 20 वर्षपछि चाहिँ नेपाली डायस्पोराको चर्च चाहिँ के हुन्छ भन्दाखेरि नेपाली स्पिकिङ चर्च होइन, तर इङ्ग्लिस स्पिकिङ नेपाली चर्च हुन्छ। सेवा इङ्ग्लिसमा हुन्छ तर मान्छे नेपाली हुन्छ। त्यो मैले देखाएको छु। त्यसैले अब त्यस विषयमा अहिले हामी जे छौँ त्यसैमा हामी फुर्केर होइन एकदमै खुसी हुनु त राम्रै कुरो हो प्रभुको काम देखेर, तर त्यस विषयमा हामीले चिन्तन मनन गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, प्लान बनाउनु पर्ने एउटा चुनौती हामीलाई छ अहिलेको अवस्थामा। तर पोटेन्सियल छ। अब डायस्पोरामा जति पनि अमेरिकामा, मैले अब अरू देशको भन्दा पनि अरू देशको पनि होला, तर अमेरिकामा मेरो विचारमा अधिकांश नेपाली भाषी चर्चहरूले मिसनलाई सहायता गरिरहेछ। यहाँ कति चर्चहरूले त छोरी मण्डली खोलिसक्यो नेपालमा, भारतमा अनि भुटानमा। त्यो राम्रो कुरो हो, त्यो पोटेन्सियल छ, त्यो क्षमता छ मण्डलीमा, अझै बढी गर्न सक्छौँ। अहिले जति गरिराखेका छौँ हामी अर्गनाइज रूपमा चाहिँ गएको छैनौँ होइन, एउटा मिसन बडी नै तयार गरेर चाहिँ गइराखेको छैन। तर इन्डिभिजुअल चर्च मलाई जहाँसम्म लाग्छ कुनै पनि चर्च छैन होला जुन चर्चले नेपाल र भारतमा भएका मण्डलीहरू मिसनहरूलाई सहायता नगर्ने। त्यसले कुनै न कुनै रूपमा आर्थिक रूपमा पनि होइन ट्रेनिङ दिएर हुन्छ कि कसरी हुन्छ सहायता गरिराखेको छ। त्यस्तो मिसन इन्भल्भमेन्ट र अहिलेको चर्चको अवस्था त एकदम राम्रो छ, खुसीको कुरो हो, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब मलाई त यस्तो लाग्यो दुबईमा जाँदाखेरि होइन, तपाईँको 500 भन्दा बढी छन् कि एउटै चर्चमा मान्छेहरू, अनि त्यहाँ क्यु बस्नुपर्छ तपाईँको, किनभने तपाईँको 2 घन्टाको लागि मात्र समय दिँदो रहेछ त्यो बिल्डिङ। अनि यति व्यवस्थित मुस्लिमहरूको बाहुल्यता, मुस्लिम कन्ट्री भनौँ, बाहुल्यता होइन मुस्लिम कन्ट्री हो त्यो। त्यो ठाउँमा त्यो देशमा पनि तपाईँको चर्चको लागि छुट्टै कोलोनी छुट्याइदिएको छ कि सरकारले। अनि त्यो क्षेत्रमा भए ती चर्चहरूमा ती बिल्डिङहरूमा बाहेक अरूमा चर्च गर्नु मिल्दैन। अब एउटा मुसलमान राष्ट्रले देशले त्यसरी व्यवस्थित गर्न सक्छ भने अब हाम्रो देशको कुरा हेरौँ होइन, अब त्यतातिर अहिले नजाउँ। तर मलाई लागेको चाहिँ 2 घन्टा सेवाकाई गर्नको लागि, सेवा गर्नको लागि, सङ्गति गर्नको लागि मान्छे क्युमा बस्नुपर्छ। किनभने अर्को त्यो सक्ने बित्तिकै अर्को ग्रुपमा आउँछ, मलयाली आउँछ, तपाईँको चाहिँ हिन्दीवाला आउँछ, हो फिलिपिनो आउँछ। त्यो बिल्डिङ त यति दिनभरि प्याक हुँदो रहेछ। तर मलाई त्यहाँ पुग्दाखेरि त्योभन्दा पनि अजीब लागेको कुरा चाहिँ के हो भने, अहिलेकाहीँ म भन्छु, अहिले छुचो पनि छु, म छुचो तरिकाले पनि प्रस्तुत गर्छु। अहिले जति पनि अगमवक्ताहरू हुनुहुन्छ, सो कल्ड अगमवक्ताहरू, हाम्रो दाबी गर्ने होइन, स्वघोषित अगमवक्ताहरू हुनुहुन्छ, 1990s, 95, 96तिर कसैले पनि यो दर्शन देखेन कि यो भविष्यवाणी गरेन कि तपाईँको मुसलमान राष्ट्रमा, के भन्छ अरब कन्ट्रीहरूमा, खाडी मुलुकमा नेपाली भाषी मण्डली हुन्छ भनेर कसैले भनिदिएको भए त हुन्थ्यो नि त। तर त्यति बेला त कसैले देखाएन कि परमेश्वरले नदेखाउनु भएको कि के हो। तर अचम्म लाग्ने कुरा चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको काम परमेश्वरले गर्नुभयो होइन, त्यो भएको हुनाले। तर त्यसो भन्दै गर्दाखेरि अब परमेश्वरले हाम्रो कल्पनाभन्दा बाहिरको काम गर्नुहुँदो रहेछ भनेर हामी सुतेर बस्ने त कुरा आएन। तर नेपाली ती मण्डली डायस्पोरामा भएको दुईवटा मण्डलीको स्वरूप हामी देख्छौँ। नेचर दुई खालको छ। एउटा भनेको तपाईँ खाडी मुलुक र मलेसिया होइन जानेहरू के छ, फिर्ती आउँछ, देशमै फर्केर आउने हो। उहाँहरूको काम जति त्यो टेनर सकेपछि उहाँहरू त काम गर्ने समय सकेपछि फिर्ता आउने हो। त्यो एउटा खालको मण्डली भयो भने युरोपमा भएको मण्डलीहरू चाहिँ प्रायः के हुन्छ, त्यहीँ अब रैथाने बन्छ पछि गएर भनेपछि त्यो दुईवटा क्याटेगोरीको चर्च हामीसँग छन् डायस्पोरामा। अनि त्यसो हुँदाखेरि दुईवटाको आफ्ना आफ्नै च्यालेन्जेसहरू छन्। तर अहिले हामी अमेरिकामा बस्नेहरूको लागि चाहिँ मुख्य च्यालेन्ज भनेको चाहिँ भाषाको आएको छ। यद्यपि नेपाली मण्डली चाहिँ, मण्डली वास्तवमा यो के भन्छ, हाम्रो समाजले, हाम्रो सरकारले चाहिँ क्रिस्चियनहरूले नेपाली कल्चर बिगार्यो भन्ने गर्छ, आरोप लगाउँछ बेला बखतमा हामीलाई। तर वास्तवमा नेपाली भाषा जुन प्रयोग छ त्यो क्रिस्चियनले जतिको अरूले अरू कुनै पनि समूहले गरेको छैन, विशेष गरी डायस्पोरामा। तपाईँको हप्ताभरि घरेलु सङ्गति हुन्छ, त्यत्रो कन्फरेन्स हुन्छ, हरेक चर्चमा त्यत्रो, अमेरिकामा मात्रै 200 वटा भन्दा बढी चर्चहरू छन्, त्यसको घरेलु सङ्गतिदेखि लिएर तपाईँको हरेक सन्डेको सेवामा के गर्छ, नेपाली भाषाको प्रयोग हुन्छ। अरू कुनै पनि समूहले त्यसरी अर्गनाइज रूपमा नेपाली भाषाको प्रयोग गरेको अरू समूह छँदै छैन। त्यसैले त्यति हुँदाहुँदै पनि नेपाली भाषाको त्यत्रो प्रयोग हामीले गर्दा गर्दै पनि हाम्रो लागि चुनौती छ, भविष्य कतातिर जाने हो, अबको 10 वर्षपछि के हुने हो भन्ने चाहिँ चिन्ता र चासो अनि प्रार्थनाको विषय नै रहेको छ। हजुर, यो जुन अघि नै पनि के भन्छ कुरा आइसक्यो, एनसिएफ, एनसिएस र महासङ्घ अर्थात् एफएनसिएनको बिचमा जुन 7 बुँदे सहमति, कार्यगत एकताको सहमति भयो, त्यसले एक किसिमको हामीलाई उत्साह, होइन, एउटा उत्साह मात्रै होइन, नयाँ आशा डायस्पोरामा भएको मण्डलीहरूको लागि थपिएको छ। किनकि हामी सबैको प्रार्थना र हामी सबैको चासोको विषय थियो। हामीलाई पनि भन्न गाह्रो, यतातिर महासङ्घ भनेको छ, अर्कोतिर एनसिएस भनेको छ, अर्कोतिर एनसिएफएन भनेको छ। अनि त्यसो हुँदाखेरि गाह्रो भइराखेको अवस्थामा अहिले जुन कार्यगत एकता गर्ने भनेर सहमति, 7 बुँदे सहमति भयो तिनवटा संस्थाको बिचमा, त्यो सराहनीय छ, ग्रहणयोग्य छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। त्यो अवस्थासम्म परमेश्वरले ल्याउनु भयो। विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरूले, विभिन्न निकायमा काम गर्ने व्यक्तिहरूले जुन योगदान पुर्याउनु भयो त्यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ। तर अझै पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट हेर्दाखेरि चाहिँ त्यो अपुग नै छ। मैले के भन्छु भने, हुन त अब म आधिकारिक व्यक्ति होइन, मेरो कुरो सुन्नुपर्छ भन्ने त भएन होइन, तर मेरो एक क्रिस्चियन सेवकको हैसियतले, मण्डलीको सेवकको हैसियतले मेरो आफ्नो विचार, व्यक्तिगत विचार हो। र मेरो बुझाइ के हो भने एनसिएफएन चाहिँ मण्डली समूह हो। त्यसैले मण्डली समूहको के भन्छ, त्यो जुन नेचर छ त्यो फरक छ, फरक प्रकृतिको हो जस्तो लाग्छ। मैले आफ्नो व्यक्तिगत तर्फबाट हेर्दाखेरि यो एनसिएस र महासङ्घभन्दा एनसिएफ चाहिँ छुट्टै प्रकृतिको संस्था हो। यो किनभने चर्च बडी हो, चर्च, हजुर, एफएनसिएन। तर अब यता जुन एनसिएस र महासङ्घको कुरो छ, यो दुईटा चाहिँ मर्ज हुनुपर्ने हो होइन। म आशा गर्छु र प्रार्थना पनि गर्छु कि यो 7 बुँदे कार्यगत एकताको सहमतिमा टेकेर बिस्तारै मर्जतिर जाओस् भन्ने मेरो होइन, एउटै होस् भन्ने हो। किनकि दुइटैको के छ भन्दाखेरि नेचर, प्रकृति जुन छ, दुइटैले उठाएको मुद्दाहरू जो छन् त्यो लगभग लगभग एउटै एउटै भएको हुनाले एकजुट भएर गयो भने चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। मण्डलीलाई, यहाँको स्थानीय मण्डलीहरूलाई पनि राम्रो हो, हामी डायस्पोरा भएका मण्डलीहरूको लागि पनि राम्रो हो होइन। र बाहिरबाट बाहिरी समाजले हेर्दाखेरि पनि राम्रो हुन्थ्यो यसरी एक भएर जान सक्यो भए चाहिँ। त्यसकारण मेरो प्रार्थना छ, अझै पनि पहल होस्, प्रार्थना गरौँ, पहल गरौँ कि यो दुईवटा संस्था चाहिँ मर्ज भएर गयो भनेदेखि चाहिँ डायस्पोराको, खासै डायस्पोराको अगुवाहरूले चाहेको चाहिँ अथवा मण्डलीहरूले चाहेको चाहिँ यो मर्ज नै होस् भन्ने हो, एउटै भएर जाओस् भन्ने चाहिँ हाम्रो छ। त्यसकारण यो राम्रो कुरो हो, यो सहमति जुन भयो, तर त्यो अझै अपुरो छ, पुगेको छैन जस्तो लाग्छ मलाई। यो डायस्पोरा अथवा विशेष गरी अमेरिकाको कुरो गरौँ होइन, अमेरिकामा भएका नेपाली भाषी मण्डलीहरू र के भन्छ यहाँ नेपालमै भएका मण्डलीहरूको बिचको सहकार्य हुन सक्ने सम्भावना थुप्रै छन्। अब त्यसमा मेरो विचारमा यसमा चाहिँ के भन्छ पार्टनरसिपमा जानुपर्छ जस्तो लाग्छ मलाई होइन। डोनर र के भन्छ सहायता लिने को सम्बन्धमा भन्दा पनि, किनभने अधिकांश अहिलेसम्म मेरो अनुभवमा 30 वर्ष भयो मैले प्रभुलाई विश्वास गरेको, तर जति पनि मिसन एजेन्सीहरू चर्चहरूसँग, अमेरिकन चर्चको कुरो गर्दैछु मैले, अथवा विदेशमा भएका चर्चहरू र नेपालको चर्चको सम्बन्धको कुरो गर्दाखेरि चाहिँ हामी कस्ता सम्बन्धमा रहेछौँ भने डोनर र के भन्छ डोनेसन लिने, दाता र दान लिने सम्बन्धमा हो कि भन्ने मलाई लागेको। त्यसैले त्यो नभएर यो चाहिँ पार्टनरसिपमा चाहिँ गयो भने चाहिँ पार्टनरसिपको कन्सेप्टमा जानुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ के हो भने नेपाली मण्डलीसँग जे कुराहरू छन् त्यो कुराहरू अमेरिकामा भएको नेपाली भाषी मण्डलीहरूले त्यसबाट के भन्छ फाइदा लिने, त्यसलाई परमेश्वरको राज्य विस्तारको निम्ति प्रयोग गर्ने भने, अनि अमेरिकामा भएको नेपाली भाषी मण्डलीहरूले गर्न सक्ने कुरा, नेपालमा भएको मण्डलीलाई गर्न सक्ने कुराहरू गर्न सक्ने। अहिले अघि मैले भने जस्तै नगरेको त होइन, फाइनेन्सियल रूपमा ट्रेनिङ दिने कुरामा, पास्टरहरूलाई सहायता गर्ने कुरामा, मिसनको काममा कुनै त्यस्तो खाँचो पऱ्यो भने त प्राय मण्डलीले मेरो विचारमा भेटी उठाउने होइन। जस्तो अब कुनै डिजास्टर नै आयो, नेचुरल डिजास्टरको केस आयो, त्यस्तो भयो भने पनि चाहिँ तपाईँको कोभिडकै बेला पनि डायस्पोरामा भएको मण्डलीहरूले आर्थिक सहायताहरू पनि उठाए। तर त्यो अहिले पनि के छैन भन्दाखेरि अर्गनाइज रूपमा चाहिँ गइराखेको छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ पहिलो कुरो त के हो भन्दाखेरि यहाँको पनि फेरि के आयो भन्दाखेरि नेपालमा भएका जति पनि चर्च समूहहरू छन् अथवा चर्चहरू छन्, इन्डिभिजुअली भन्दा पनि उसले संस्थागत रूपमै पनि डायस्पोरामा भएको चर्चहरूलाई रेकग्नाइज गरेर छ है उता पनि मण्डलीहरू होइन। अब अहिले त निकै राम्रो भइसकेको छ, तर केही समय अगाडिसम्म चाहिँ तपाईँको यो अवस्था थिएन होइन। अब अहिले पनि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यो डायस्पोराको पास्टर, डायस्पोराको सेवक सेविकाहरू चाहिँ दोस्रो दर्जाको जस्तो तरिकाले हेर्ने हो कि भन्ने जस्तो पनि लागेको। किनकि हामीलाई चाहिँ कस्तो भइदियो भनेदेखि विदेश पलायन भएको भनिसकेपछि पहिलो नम्बरमै त्यो के भन्छ नकारात्मक दृष्टिकोण, त्यो आफैमा नराम्रो मान्ने कि हो। अब जस्तो मेरै सवाल गरौँ होइन, अथवा पास्टर मनोजकै कुरो गरौँ, अब यहाँ चाहिने मान्छे उता गएर बस्यो, सुख सुविधामा भुलियो भन्ने किसिमको अलिकति त्यो नेगेटिभ पाराले जानुभन्दा पनि हामीले पोजिटिभ पाराले होइन, अब त्यसले त्यहाँ बसेर पनि त्यहाँ पनि सेवाकाई गरिरहेछ भन्ने रेकग्नाइज गरेर हामी सहमतिमा के भन्छ सहकार्य गरौँ। सहकार्यको लागि त विभिन्न के भन्छ क्षेत्रहरू हामीले बसेर, तर दुइटै पक्ष नेपालको चर्च र अमेरिकामा भएको चर्चहरू बसेर कुराकानी गरेर प्लान बनाएर प्रार्थना गरेर गर्न सकिन्छ। तर गर्न सकिने काम चाहिँ थुप्रै छन्। अमेरिकामा भएको मण्डलीहरू पहिलो कुरो त के भन्छ अमेरिकामा भएको मण्डलीहरू पनि के अमेरिकामा भएको मण्डलीको एउटा राम्रो कुरो चाहिँ के छ भन्दाखेरि मिसनको काम धेरै गर्न सक्छ नेपालमा, भारतमा होइन, भुटानमा जहाँ जहाँ हुन्छ, अथवा म त त्योभन्दा पनि बढी ठाउँमा पनि गर्न सक्छु भन्ने कुरो हो। यसमा दुईवटा, एउटा चाहिँ के भन्छ तपाईँको मिसनरी पठाउने काम गर्न सक्छ। नेपाली चर्चले अहिले पनि त्यो गर्न सकेको छैन। अहिले एक दशक लगभग होइन, झन्डै झन्डै 2008-9बाट सुरु भएको हो यो एक किसिमको मुभमेन्ट अमेरिकामा। त्यो भनेको तपाईँको 10-12 वर्षको कुरा आयो, 12-15 वर्षको कुरा आयो। यो 12-15 वर्ष पार गरेर आउँदाखेरि चाहिँ अब नेपाली मण्डलीले, अमेरिकाको नेपाली मण्डलीले एउटा काम गर्न सक्नुहुन्छ, मिसनरीहरू पठाउन सक्छ होइन। दोस्रो कुरो चाहिँ नेपालबाट पनि मिसनरी लैजान सक्छ। अमेरिका यस्तो देश हो कि अमेरिका चाहिँ संसारको सबैभन्दा बढी मिसनरी पठाउने देश पनि हो र सबैभन्दा बढी मिसनरी आफ्नो देशमा ल्याउने देश पनि हो। त्यसो हुनाले त्यो एउटा गर्न सक्ने होइन। अर्को कुरा चाहिँ अब जस्तो अर्को कुरो मैले के देखेको छु भने अमेरिकामा भएको चर्चहरूमा चाहिँ यो छोरी मण्डली बनाउनुपर्छ भन्ने चाहिँ त्यति के भन्छ स्ट्रङ देखिँदैन। जस्तै यहाँ चाहिँ तपाईँको एउटा चर्च सुरु हुने बित्तिकै त्यो चर्चले के सम्झन्छ भने कतै छोरी मण्डली सुरु गर्नुपर्छ, भ्याली बाहिर भए पनि होइन, अथवा कतै न कतै छोरी मण्डली हुनुपर्छ भने। अनि अस्ति एकजना पास्टरसँग मैले सोधेको, तपाईँको चर्चको चाहिँ छोरी मण्डली कति छ भनेर भन्दा 170वटा पुग्यो भनेर भन्छ। अनि त्यो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो म सदर्न ब्याप्टिस्टसँग पनि आबद्ध छु होइन, हाम्रो चर्च चाहिँ सदर्न ब्याप्टिस्टसँग चाहिँ आबद्ध हो। सदर्न ब्याप्टिस्टले चाहिँ के गरेछ भन्दाखेरि सदर्न ब्याप्टिस्टले संस्थाले अथवा डिनोमिनेसनले चर्च प्लान्ट गर्ने रहेछ कि। तर यहाँ चाहिँ नेपालमा चाहिँ डिनोमिनेसनले मात्रै होइन, डिनोमिनेसनले भन्दा पनि एसेम्ब्लिज अफ गडकै कुरो गरौँ, एजी चर्चकै कुरो गरौँ, चर्चले चर्च प्लान्ट गर्ने हो कि। त्यसै त्यो कन्सेप्ट चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चर्च प्लान्टिङ चाहिँ अमेरिकामा भएको म मानौँ म भयो होइन, मैले भन्दा पनि यहाँको पास्टरबाट मैले सिक्नु पर्यो कि। म अमेरिकामा हुँदैमा मैले सिकाउनु पर्छ भन्ने छैन। चर्च प्लान्टिङमा त यहाँको चर्चहरू एकदम राम्रो छ, छोरी चर्चहरू प्रायः सबै चर्चको चाहिँ छोरी मण्डलीहरू छन्। भनेपछि त्यो कन्सेप्टमा हामीले लग्यौँ भने चाहिँ होइन, त्यो कन्सेप्ट चाहिँ त्यो भिजन र त्यो मिसन चाहिँ हामीले अमेरिकामा भएको, युरोपमा भएको मण्डलीहरूलाई हामीले हालिदियो भने चाहिँ त्यो कार्य, त्यो कुरामा पनि सहकार्य हुनसक्छ।
ताल, वेशभूषा, बोली चालीदेखि सबै कुराहरू क्रिस्चियनहरूले गरिरहेका छन् भनेर भन्नुभयो। अरूको तुलनामा, अरू नेपालीहरूको समुदाय अथवा वर्गको तुलनामा त्यसलाई रोक्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? त्यहाँ भएका नेपाली भाषी चर्चहरूको भूमिका के हुनसक्छ? अनि अर्को कुरा, त्यहाँ अब बिएनसिए छ, बिएनएनएम छ, होइन, जिएनएसए पनि त्यही छ, होइन, क्रिस्चियनहरूको, नेपाली क्रिस्चियनहरूको, नेपाली स्पिकिङ क्रिस्चियनहरूको चर्चहरूको शाखा सङ्गति सङ्गठन त्यहीँ छ।
हजुर।
उहाँहरूको भूमिका के देख्नु भएको छ तपाईँले?
अब पहिलो कुरो त मेन त्यसमा खड्केको भन्ने कुरा भाषाको कुरा आयो होइन, मेन मुद्दा भनेको भाषा हो, नेपाली भाषा। किनकि घरमा नेपाली भाषा बोले पनि उनीहरूलाई पढ्न आउँदैन, बोल्न त आउँछ अलिअलि, तर तपाईँको त्यहीँ जन्मेका नानीहरूले ऊ गर्न सक्दैन, पढ्न सक्दैन। भनेपछि पहिलो कुरो त नेपाली भाषा सिकाउनु पर्यो। नेपाली भाषा मात्रै सिकेर हुँदैन, फेरि नेपाली भाषै नै प्रयोग गरे तापनि हामीले के गर्नुपर्छ भन्दाखेरि उनीहरूको कन्सेप्ट चाहिँ त्यहाँको बन्छ कि तपाईँको त्यहाँको कल्चरल अपब्रिङिङमा आएको हुन्छ। जस्तो उदाहरणको लागि केही वर्ष अगाडि चाहिँ हाम्रो घरमा चाहिँ विश्वासीहरूले पहेँलो छिप्पिएको फर्सी सानो सानो गट्टा ल्याइदिएको थियो। अनि एउटा परिवारले खाना खान बोलायो हामीलाई। अनि मेरो श्रीमतीले के गर्यो भनेदेखि ती फर्सीको गट्टामध्ये एउटा चाहिँ त्यो परिवारलाई तरकारी खान भनेर चाहिँ बोकेर लगेर गयो। अनि लगेर दियो घरमा गएपछि। अनि हामी गफ गर्दै थियौँ, त्यो फर्सी देख्यो, त्यो सानो नानी थियो, 4 वर्ष कि कति 5 वर्षको, 4 वर्षको थियो होला। उसले अनि केही समयपछि ऊ त्यो फर्सी छैन त्यहाँ राखेको ठाउँमा। अनि मैले भने होइन, सुरुमा मेरो श्रीमतीले दिने बित्तिकै go and give to your mom भन्यो भने होइन, यो चाहिँ तिम्रो मम्मीलाई देऊ भन्यो भनेको उसले के भन्यो भनेदेखि oh it's not for my mom, it's for Halloween. Halloween भन्ने चाड हुन्छ, त्यसमा चाहिँ फर्सीको प्रयोग गर्छ कि, अनि फर्सीमा दुलो खोपेर त्योभित्र बत्ती बालेर तल ढोकामा राख्छ कि। अनि एकछिन हामी गफ गर्दै गयौँ, भरे गफ गरिसक्दाखेरि खाना खाने बेलामा त्यो फर्सी छैन। अनि मैले भने खोइ फर्सी भन्यो भने मलाई बाजे बाजे भन्थ्यो त्यसले होइन, सानो फुच्चेले, come come I will show you बाजे भने मलाई बरन्डामा लगेर चाहिँ तल देखायो। तल उसले कति चाँडो तल लगेर ढोकाको छेउमा त्यो खुट्केलामा राखिसकेछ, त्यो त त्यहाँ राख्नुपर्छ, यो त हलोइङको लागि हो। अब भाषा मात्रै भएन नि त, उसले बुझ्ने तरिका, हामीले तरकारी खानालाई लगेको त्यो फर्सी, तर उसले के बुझ्यो भन्दाखेरि त्यो फर्सी त के गर्नुपर्छ, हलोइङ चाडमा त्यो ढोकामा राख्नुपर्छ भन्ने बुझ्यो। त्यसै कारण गर्दाखेरि अब पास्टर, सेवक सेविकाहरू, बाइबल सिकाउने मान्छेहरू पनि के गर्नु पर्यो भन्दाखेरि त्यहाँको उनीहरूको भ्यू बुझ्नु पर्यो हो। जवानहरूको कुरा हामीले लिनु पर्यो। त्यसरी जवानहरूलाई उठाउनु पर्यो। फेरि हामी नै राम्रो। अब खुसीको कुरो चाहिँ के छ भने हाम्रो लाइफ चर्चको सवालमा चाहिँ हामीले एकजना भाइ बाइबल कलेज जाने भन्यो, बाइबल कलेज पठायो, एकदम राम्रो भाइ, हाई स्कुल सिद्ध्यायो, त्यसपछि बाइबल कलेज जाने भन्यो हो, मेच्योर एकदम 22 वर्षको उमेरमा, 21-22 वर्षको उमेरमा गयो पठायो। अहिले ऊ तेस्रो वर्षमा छ, एक वर्ष मात्रै बाँकी छ सिद्ध्याउनलाई। अस्ति आएर मलाई भन्यो, म के गरौँ, त्यहाँ एउटा चर्चले मलाई पास्टर गर्नु भन्छ, पास्टर बा म के गरौँ, म लाइफ चर्चमा पनि सेवा गर्न चाहन्छु भनेर भन्यो। अनि म एकदम डिस्टर्ब पनि भएँ होइन। भरे हामीले पहिला तिमी पढाइ सिद्ध्याउ भनेर भने मैले होइन, पहिला पढाइ सिद्ध्याउनु अनि त्यसपछि तिम्रो लागि हामी प्रार्थना गरिरहेछौँ, के गर्नुपर्ने भनेर। अनि मेरो ऊ चाहिँ यो योजना चाहिँ के थियो भने, विचार चाहिँ के थियो भने त्यही भर्खर आउँदै गरेको टिनेजरहरू, ऊ त्यहीँबाट हाई स्कुल गरेको, इङ्ग्लिसमा पढेको, इङ्ग्लिसमै गर्न सक्ने होइन। बढी जस्तो युथमा त अहिले हाम्रो युथ बाइबल स्टडी प्रायः इङ्ग्लिस प्रयोग, बाइबल इङ्ग्लिसै प्रयोग गरिन्छ, सबै इङ्ग्लिसमै प्रयोग गरिन्छ भनेर गरेको पछि त त्यो चर्चले उसलाई पास्टरै नियुक्त गर्यो। अध्ययन गर्दा गर्दाखेरि अध्ययन सकेकै छैन। अनि एकचोटि त मलाई एकदम डिस्टर्ब भयो। अनि पछि मैले यसो विचार गरेँ, 2 दिनपछि मात्रै होइन, 2 दिनपछि मात्रै। अनि मैले भने उसलाई सोधेँ, तिमी कतिन्जेल बस्ने त्यहाँ, बाइबल कलेज सकेपछि त यता आउने होला नि भनेको त होइन पास्टर बा, प्रभुले जतिन्जेल राख्नुहुन्छ म त्यतिन्जेल त बस्नै पऱ्यो भन्छ, बडो आत्मिक जवाब दियो होइन। अब त्यसपछि म त होइन एउटा ऊ हुन्थ्यो, तर पछि 2 दिनपछि चाहिँ मैले रियलाइज गरेँ, म त प्राउड फिल गर्नुपर्ने नि, एउटा लाइफ चर्चको नेपाली चर्चको सदस्य जवान केटो हो, एउटा अमेरिकन चर्चको चाहिँ पास्टर नियुक्त हुनु भनेको त I should be होइन, म त प्राउड फिल गर्नुपर्ने हो नि त, प्रभुलाई धन्यवाद दिनुपर्ने। मैले त लाइफ चर्चको किङडम बढाउने होइन नि त, परमेश्वरको किङडम बढाउनु पऱ्यो नि त। परमेश्वरको किङडमबाट हेर्ने हो भने त त्यो त मैले तालिममा पठाएको, मैले सिफारिस गरेको मान्छे मै कहाँ आउनुपर्छ भन्नेमा मान्यतामा चल्ने, म एकदम डिस्टर्ब भयो कि निन्द्रा पनि लागेन केही दिन त। तर पछि चाहिँ के भयो भने होइन, यो त राम्रो कुरो हो, यो गर्नुपर्छ हामीले भन्ने भयो। त्यसैले अब के चाहिँ भाषा सिकाउनु पऱ्यो हामीले होइन, होइन भनेदेखि त हामी के गर्नुपर्छ भने मल्टी फ्युचर त मल्टी एथनिक देख्छु म, यदि ब्रडर उसमा जाने हो भने, मत्ती के भन्छ प्रेरित 1:8 पद अनुसार जाने हो भने चाहिँ हामी के गर्नुपर्छ, अथवा मत्ती 28:19 र 20 पदलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ हामी के गर्नुपर्छ, मल्टी एथनिकमै जानुपर्छ। र 10 वर्ष 15 वर्षपछि मेरो विचारमा नेपाली भाषी चर्च होइन, यो चाहिँ नेपाली के अरे इङ्ग्लिस स्पिकिङ चर्च, त्यसमा पनि मल्टी एथनिक हुनुपर्छ। र त्यसमा राम्रो पक्ष चाहिँ के छ भने अहिले हाई स्कुलमा पढ्ने नानीहरूले, हाम्रो नानीहरूले मान्छे ल्याउँछ कि साथी ल्याउँछ, उसको नन नेपाली साथीहरू ल्याउँछ चर्चमा, तर ल्याएर के गर्नु, हामी नेपालीमा गाउँछौँ, नेपालीमा प्रचार गर्छौँ। त्यसै त्यो एउटा दुईवटा अप्सन छ होइन। म चाहिँ यो भाषा सिकाउनेतिर एउटा त के अघि भनेको जस्तै त्यो च्यालेन्जलाई फेस गर्ने भनेको, समाधान गर्ने भनेको एउटा चाहिँ भाषाकै कुरो हो, भाषा सिकाउने हो, नत्र भने मल्टी एथनिकमा जानुपर्ने हुन्छ।
अर्को प्रश्न, यहाँले सम्भवतः तपाईँकै नेतृत्वमा अथवा तपाईँकै चर्च पनि मर्ज भएको हामीले सुन्यौँ सोसियल मिडियाबाट हेर्दाखेरि। अमेरिकामा भएका नेपाली भाषी चर्चहरूमा यो चर्च मर्ज हुनु किन आवश्यक छ? यसले मण्डली वृद्धि विकासमा कस्तो खालको सहयोग पुर्याउँछ? अनि अर्को कुरो चाहिँ हामीले अहिलेसम्म सुन्दै आएको चाहिँ चर्चहरू स्प्लिट भयो भन्ने सुन्दै आएका हौँ, तर चर्च मर्ज भएको कुरा चाहिँ हाम्रो लागि नेपाली चर्चहरूको लागि अलिक नौलो जस्तो लाग्यो। यो किन आवश्यक छ? चर्चहरू फुटिराखेको अवस्थामा मर्ज हुनु किन आवश्यक छ?
यसलाई अलिकति ब्याक जानुपर्छ। तपाईँको प्रश्न एकदम राम्रो प्रश्न हो र यो जुन चर्च मर्जको विषय छ, मैले कहाँ सुरु गरेँ, मैले पनि त्यो हाम्रो चर्च मर्ज भइसकेपछि बल्ल आजभोलि मैले रिफ्लेक्ट गर्न थालेँ नि, मेरो पास्टलाई हेर्न थालेँ कि वास्तवमा म नेपाल बाइबल आश्रमको प्रिन्सिपल हुँदाखेरि एबेनेजर बाइबल कलेजको प्रिन्सिपल चाहिँ हाम्रो विजय कर्मचारी सर हुनुहुन्थ्यो। अनि उहाँ र म बसेर हामीले के भन्यौँ भने नेपाल बाइबल आश्रम र एबेनेजर बाइबल कलेज चाहिँ के गरौँ, मर्ज गरौँ। नेपाल बाइबल आश्रमले 2 वर्षको नेपाली कोर्स चलाउँथ्यो, त्यसलाई कन्टिन्यू गरौँ। एबेनेजरले इङ्ग्लिस मिडियम के भन्छ 4 वर्ष बिटिएस चलाउँथ्यो, त्यसलाई कन्टिन्यू गरौँ। थिएन हो, तर एनसिएफको ब्याकिङ थियो चर्च ग्रुपको। उता एनबिए चाहिँ के थियो भने बाइबल आश्रम चाहिँ आफ्नो भवन थियो, प्रपर्टी थियो प्रशस्त, तर कुनै पनि यो नन डिनोमिनेसनल भएको हुनाले गर्दाखेरि कुनै पनि चर्चको चाहिँ ब्याकिङ सपोर्ट थिएन। अनि त्यसैले यो मर्ज गरौँ भनेर हामी दुईजना मिलेर त्यो मर्जको प्रोसेसलाई कहाँसम्म लग्यौँ भन्दाखेरि त्यति बेला चाहिँ पास्टर सिलास खड्का दाई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो नेपाल बाइबल आश्रमको। मैले भैँसेपाटीमा उहाँको निवासमा पास्टर के भन्छ हाम्रो विजय कर्मचारीज्यूलाई लगेर हामी दुईजनाले कुरा राख्यौँ, यसो यसो गरौँ, यसो गर्दा राम्रो हुने रहेछ। अनि त्यसो ठिक छ भनेर उहाँले भन्नुभयो। एउटै शर्त के छ भन्दाखेरि बाइबल आश्रमको एउटै शर्त के आयो भन्दाखेरि यो चाहिँ जसरी नन डिनोमिनेसनल भएर आओस् न, नन डिनोमिनेसनल नै हुनुपर्छ, नाम जे राखे पनि हुन्छ नयाँ नाम, तर नन डिनोमिनेसनल राखौँ, सबैको साझा, अहिलेसम्म के भन्छ इतिहास बोकेको एउटा बाइबल स्कुल हो भनेर भन्दाखेरि पछि एनसिएफको तत्कालीन लिडरसिपले चाहिँ के भन्यो भन्दाखेरि त्यो मर्ज गर्न तयार छौँ, तर त्यो चाहिँ एनसिएफकै बाइबल कलेज हुनुपर्ने भनेपछि त्यहाँ रोकिएको हो। त्यसपछि म जब 2012मा तपाईँको बस्टनमा सेवकाई गरेँ, एक वर्ष मैले बस्टनमा, अहिले ग्लोबल मिसन चर्च छ बस्टन होइन, त्यसको पास्टर भएर काम गरेँ। त्यो 2012को सुरुमै गर्दाखेरि बस्टनमा दुईवटा मण्डली छ अहिले पनि। त्यो दुईवटा मण्डली पनि मर्ज गरौँ, 5 मिनटको दूरीमा हामी प्रवासमा छौँ, समाजले हामीलाई हेरिराखेको छ, त्यस कारण हामी एक हौँ भनेर चाहिँ फेरि दुइटै चर्चको, त्यति बेला पास्टर दान हुनुहुन्थ्यो यतापट्टि, उतापट्टि भीम गुरुङ हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू हुनुहुन्छ, पास्टर दान अहिले त्यहाँ छोड्नुभयो। त्यहाँ पनि के गर्ने भन्दाखेरि हामी एक हौँ, एउटै बनाऊँ भन्यो भने ल हुन्छ, राम्रो कुरो भयो भने। अनि तिनैजना हामी तिनै भाइ बसेर कफी खाँदै कुरा गऱ्यौँ, प्रार्थना गऱ्यौँ होइन, प्लान गऱ्यौँ। केबाट सुरु गरौँ भन्दाखेरि प्रभु भोजसँगै गरौँ भने महिनाको एकचोटि प्रभु भोज हुने, हामीले सँगै गऱ्यौँ दुईवटा चर्च। तर फेरि त्यसमा पनि गएर के भएर अड्क्यो भन्दाखेरि त्यहीँ फेरि डिनोमिनेसनकै कुरा आयो कि एकजनाले भन्यो हामी दुइटै, एउटा चाहिँ अमेरिकन ब्याप्टिस्ट थियो, अर्को चाहिँ सदर्न ब्याप्टिस्ट थियो, अनि दुइटै डिनोमिनेसन छोडौँ, Nepali community church independent church बनाऊँ र निमा दाईलाई पास्टर बनाऊँ, हामी दुईजना आफ्नो काम गरिरहेछौँ, सहायता गरौँ, मजाले सेवकाई गरौँ भन्दा फेरि त्यहाँ पनि त्यो डिनोमिनेसनको कुराले गर्दा त्यो अड्क्यो। त्यसपछि बल्ल 2020को सुरुमा चाहिँ हाम्रो दुईवटा चर्च दुईवटा सिटीमा भएको, तपाईँको लगभग लगभग 40-50 माइल टाढा भएको दुईवटा सिटीमा भएको चर्चहरू हामीले मर्ज गऱ्यौँ। मर्ज गर्न किन जरुरी छ भन्ने जहाँसम्म तपाईँको प्रश्न छ, यो चाहिँ पृष्ठभूमिको कुरा आयो। तर अब त्यो तेस्रो पटक भनौँ न, तेस्रो पहल चाहिँ सफल भएछ अहिले फर्केर हेर्दाखेरि। तर किन मर्ज हुन जरुरी छ भन्दाखेरि पहिलो नम्बरमा अब के छ भन्नुहुन्छ भने अमेरिकामा त अमेरिकन चर्चमा त तपाईँको यो मर्ज गर्ने कुरो त 1960sमै सुरु भएको हो। तर लगभग लगभग 1980sको अन्तिमसम्म पनि, लेट एटिजसम्म पनि यो कस्तो रह्यो भन्दाखेरि असफल अवधारणाको रूपमा रह्यो, किनभने धेरै कन्फ्लिक्ट आयो, मर्ज भयो, फेरि डिनोमिनेसन के के को कुराले फेरि समस्या आयो, अनि त्यसो हुँदाखेरि असफल भयो। तर नाइन्टिज पछि चाहिँ यो फस्टाउँदै गएर अहिले लगभग लगभग 89% चाहिँ मर्ज भएका चर्चहरू सफल भएका छन् र धेरै मेगा चर्चहरू छन्। ती मेगा चर्चहरूमध्ये धेरै जसो चाहिँ मर्ज भएर मेगा चर्च भएको अवस्था छ। र वर्षेनी थुप्रै चर्चहरू चाहिँ के गर्छ, मर्ज भइरहेछ अमेरिकामा, र मर्जको लागि परामर्श लिने काम, छलफल गर्ने काम जारी छ। तर हामी नेपालीहरूको बिचमा चाहिँ, हाम्रो नेपाली चर्चको बिचमा चाहिँ अघि यहाँले भन्नुभयो जस्तै यो नौलो कुरो हो होइन, अब जताततै फुटेको मात्रै, अहिले फुट्ने क्रम अहिले पनि जारी छ न, तर पहिलाभन्दा अलिक कम भएको देखिन्छ। तर अब यो गर्दै गर्दाखेरि तिनवटा कुरा, तिनवटा अवस्थामा छौँ हामी चर्च। एउटा चाहिँ के भन्छ, डिक्लाइनमा छ, घट्दै गइरहेछ होइन। दोस्रो चाहिँ स्ट्याग्नेन्ट छ। स्ट्याग्नेन्ट भनेको न घटेको छ न बढेको छ, उही पुरानै अनुहार हेरेर सङ्गति गर्नु परेको छ। 8-10 वर्ष भइसक्यो, नयाँ मान्छे कोही आउँदैन, नयाँ बप्तिस्मा पनि छैन, हो त्यही पुरानै विश्वासीहरू ताली पड्काएको छ, भजन गाएको छ होइन, आफैमा नराम्रो कुरो होइन, तर के छ, स्ट्याग्नेन्ट छ, न बढ्छ न घट्छ। भने अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ स्ट्रङ चर्चेसहरू छन्, वृद्धि भएर गइरहेछ। त्यसो हुँदाखेरि चाहिँ अब यो दुईवटा चर्च जुन छ, एउटा चाहिँ डिक्लाइनमा जाने होइन, बन्द हुने अवस्थामा, कति त बन्द पनि भए। अब मैले त भन्दै भन्दै पनि आएको छु, प्रभु यीशुले देख्नु हुँदाखेरि, भिडलाई देख्नु हुँदाखेरि चाहिँ के भन्छ गोठालो बिनाको भेडा जस्तै देख्नु पऱ्यो। अब हामीले देख्नुपर्ने चाहिँ गोठालो के अरे के भन्छ भेडा बिनाको गोठालोहरू अर्थात् मण्डली बिनाको पास्टरहरू आजभोलि देख्न परेको छ होइन। अब त्यो अवस्था अझ बढ्छ जस्तो लाग्छ मलाई अमेरिकाकै सवालमा हेर्दाखेरि पनि। त्यसैले पनि के छ त भन्दाखेरि त्यो घट्दै जानु, डिक्लाइन हुँदै जानु, त्यसलाई बुस्टअप गर्नको लागि पनि होइन, फेरि रिभाइभ गर्नको लागि, फेरि रिएनर्जाइज गर्नको लागि, रिभाइटलाइज गर्नको लागि पनि चाहिँ मर्जिङले सहायता गर्छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रिसोर्सेस एक ठाउँमा आउँछ, जति पनि रिसोर्सेस छन् हो। अब यहाँ हेर्नुहोस् न, तपाईँको काठमाडौँकै कुरो गर्दाखेरि प्रायः जसो चर्चहरू भाडामा छ, हरेक चर्चले भाडा तिर्नु परेको छ। 5वटा चर्चले 5 ठाउँमा भाडा तिरिरहेको हुन्छ, 5वटै ठाउँमा के चाहियो? कार्पेट किन्नु पर्यो हो, साउन्ड सिस्टम किन्नु पर्यो, माइक्रोफोन किन्नु पर्यो, तपाईँको बाजागाजा किन्नु पर्यो हो, सबै कुरा। अनि त्यसपछि अर्को कुरो चाहिँ के छ भन्दाखेरि म चाहिँ मोर इभान्जलिस्ट टाइपको पास्टर छु भने कोही टिचिङमा हुन्छ नि, जस्तो अहिले पास्टर मनोज चाहिँ एकदम पर्फेक्ट टिचर हुनुहुन्छ, उहाँ एकदम राम्रो टिचर। म चाहिँ मोर आफैलाई के भन्छ इभान्जलिस्ट छु, म सुसमाचारमा अलि मेरो गिफ्टिङ छ जस्तो लाग्छ। त्यो दुइटै मान्छे एक ठाउँमा आयो भने मैले सुसमाचार सुनाएर ल्याएर आउँछु, उहाँको हातमा जिम्मा दिन्छु, त्यहाँदेखि उता उहाँले लानुहुन्छ। चर्च त एकदम मेच्योर हुँदै जानुभयो, परिपक्व हुँदै जानुभयो। वास्तवमा भनौँ भने परमेश्वरले त्यो पञ्चदलीय सेवकाई जुन छ एफिसीको पत्रमा दिएको हो, ती 5वटा सेवाका वरदानहरू के को लागि दिएको भन्दा मण्डलीलाई मेच्योर बनाउनलाई। तर हामीले के भन्यौँ भने, हामीले के कस्तो बनायौँ भनेदेखि अगमवक्ता एक ठाउँमा, प्रेरित अर्को ठाउँमा, पास्टर अर्को ठाउँमा, टिचर अर्को ठाउँमा अनि प्रचारक अर्को ठाउँमा भन्ने जस्तो गऱ्यौँ। तर एउटै मण्डलीमा ती गिफ्टिङहरू भयो भने चाहिँ, गिफ्टहरू भयो भने चाहिँ मण्डली के हुन्छ, मजबुत हुन्छ, मण्डली परिपक्व हुन्छ, रिसोर्सेसहरू एक ठाउँमा आउँछ। त्यसै कारणले गर्दाखेरि अनि अर्को कुरो चाहिँ के हो भनेदेखि गिफ्टहरू चाहिँ गिफ्टिङ कम्प्लिमेन्ट हुन्छ। मसँग जे छैन अर्को व्यक्तिसँग, अर्को पास्टरसँग हुन्छ। त्यसरी के भन्छ परिपूरकको रूपमा काम गर्न सकिने र रिसोर्सेसहरू पनि जति पनि स्रोत र साधनहरू छन् त्यसको पनि सही सदुपयोग हुने र समाजले हेर्दाखेरि पनि होइन मिलिराखेको, एकतामा गएको देखिने, यो छुट्ने फुट्ने कुराले त राम्रो सन्देश जाँदैन। त्यसो हुनाले त्यो हो। र अहिले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि अमेरिकामा चाहिँ चर्चहरू एकपछि अर्को गर्दै मर्ज हुँदै गइराखेको छ। त्यो एकदमै राम्रो, हाम्रो एउटा प्रार्थना पनि थियो। हामीले किन त्यो ठुलो सेलिब्रेसन गरेको भन्दाखेरि यो सेलिब्रेट गर्नुपर्ने कुरो हो। फेरि अर्को कुरो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको चर्च फुट्दाखेरि चाहिँ हौसिने मान्छे हो, चर्च फुट्ने बित्तिकै तपाईँको चाहिँ त्यो जो छुटेर गएको छ त्यसले चाहिँ के भन्छ त्यो परिवारहरूले कसैले के भन्छ गिटार किनिदिन्छु भन्छ, कसैले चाहिँ म पुलपिट किनिदिन्छु भन्छ, कसैले म यति हजार दिन्छु भन्छ, कसैले कार्पेट किनिदिन्छु भन्छ। हेर्नुहोस्, तर जब मर्ज हुने कुरा आउँछ, मिल्ने कुरा आउँछ, एक हुने कुरा आउँछ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, आवेगमा आउनु हुँदैन, इमोसनमा आउनु हुँदैन भन्छ हामी। त्यो त प्रार्थना गर्नुपर्ने कुरै होइन। प्रभु येशूले के भन्छ यूहन्ना 17 अध्यायमा पहिले प्रार्थना गरिसक्नु भएको कुरो हो नि त यो त। मर्जिङको लागि त एउटा पहिलो कुरो त बिब्लिकल भयो, मर्ज हुनु, एक भएर जानु भनेको हो होइन, एकतामा आउनु भनेको हो। दोस्रो कुरो चाहिँ रिसोर्सेसहरू एकसाथ आउनुभयो। तेस्रो कुरो चाहिँ तपाईँको जति पनि गिफ्टिङ छ, मलाई जे गिफ्ट दिनुभएको छ अर्को पास्टरलाई दिएको हुँदैन, अथवा अर्को पास्टरलाई भएको कुरो मसँग छैन। त्यसरी त्यो एक ठाउँमा आउँदाखेरि के हुन्छ, मण्डलीलाई खुराक पुग्छ, मण्डलीलाई वास्ता पुग्छ हो। त्यसो हो। अर्को कुरा के भन्छ मिसनको काममा पनि कलेक्टिभली गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ। र यो एउटा ट्रेन्डको रूपमा आइरहेछ, एकदमै खुसी लागिरहेको छ। र वास्तवमा यहाँबाट फर्केर म फेरि अर्को महिनाको 3 तारिक अर्को दुईवटा चर्च मर्जिङ सेरेमनीमा जानु परेको छ। एकदमै खुसीको कुरो हो, परमेश्वरलाई धन्यवाद होस्। र मेरो प्रार्थना छ, मेरो खास इच्छा पनि त्यो, अहिले समयले भ्याएन, एटलिस्ट म बौद्ध एरियामा बस्छु, बौद्ध एरियामा बसेको 4-5 जना पास्टरलाई चाहिँ कफी खाएर, सँगै बसेर कफी खाएर यो कन्सेप्ट चाहिँ हालिदिउँ, तपाईँहरू किन भाडा फरक फरक तिर्नुहुन्छ हो, त्यत्रो पैसा किन खर्च गर्नु, भेटी उठाएको बरु तपाईँलाई सपोर्ट गरौँला नि त हो, 5 जना पास्टर सपोर्ट गर्न सकिन्छ त्यो भाडाको पैसाले हो, किन छुट्टै छुट्टै सानो सानो गर्नु, एक ठाउँमा आउँ भनेर गरौँ भन्ने विचार थियो। तर योचोटि समयले साथ दिएला जस्तो छैन, तर मेरो निरन्तर प्रार्थना छ। र अहिले यो के भन्छ एनसिएस, एनसिएफ र के भन्छ महासङ्घ बिचको यो 7 बुँदे सहमतिले पनि केही हिन्ट चाहिँ, केही आशा चाहिँ दिएको छ। र म त्यो चर्चहरूको बिचमा पनि, पास्टरहरूको बिचमा पनि होस् भन्ने मेरो चाहना र प्रार्थना छ।
तर त्यो कुरा चाहिँ हामी मिडियाले पनि त आवाज भोइस उठाउन सक्छौँ त, होइन?
एकदम एकदम होइन। अब हजुर हजुर
जुन कन्सेप्ट तपाईँले यहाँले सेयर गर्नुभयो, भिजन यहाँ तपाईँले कास्टिङ गर्नुभयो, त्यो कुरालाई त्यसलाई टेक्दै अब हाम्रो मिडियाको दायित्व पनि त्यो हो नि कि अब कसरी चर्च मर्ज हुँदाखेरि मण्डलीलाई के फाइदा हुन्छ।
एकदम
जस्तो यहाँले रिसोर्स सेयरिङको कुरा गर्नुभयो, फाइनेन्सियल्ली पनि कसरी इकोनोमाइज हुनसक्छ, मिनिमाइज हुनसक्छ, त्यो कुरा यहाँले जुन गर्नुभयो नि, त्यो त चर्चको लागि त एउटा राम्रो कुरा हो नि। यो कुरा चाहिँ हामी मिडियाले पनि त आवाज उठाउन सक्छौँ नि।
एकदम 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 मिडियाले एकदमै के भन्छ ठुलो भूमिका यसमा निर्वाह गर्न सक्छ होइन। यसलाई कभरेज गर्नु पऱ्यो कि होइन। जस्तो अब अमेरिकामै भए पनि तपाईँहरूले कभर गरिदिनु भयो भने हामीलाई हाइलाइट बनाउनको लागि होइन। जहिले पनि मिडियामा मैले दुईवटा कुरो भन्छु होइन, एउटा चाहिँ तपाईँको कन्टेन्टको कुरा आयो, अर्को चाहिँ इन्टेन्टको कुरा आयो। तपाईँको इन्टेन्सन के हो? हो, म भाइरल हुनलाई होइन, त्यो मर्ज गरेको चाहिँ म मेगा चर्चको पास्टर हुनलाई होइन। मैले पहिले भनेको, म त सामान्य बाइबल स्टडी मैले जे प्रभुले दिनुभएको छ, म के भने पास्टर नभने पनि I will do that, म त कन्टिन्यू गरिहाल्छु, मलाई पास्टरै हुनुपर्छ भन्ने छैन। तर मण्डली राम्रो हुनु पऱ्यो। मण्डली बढ्छ भने म घट्न तयार छु। अर्को पास्टरले लिड गर्दाखेरि मण्डली वृद्धि हुन्छ भने मलाई के भन्छ सहायक भएर बस्नलाई मलाई के कुराले छेक्छ हो आखिरी भनेपछि। त्यसकारण तपाईँले चाहिँ तपाईँ मिडियाकर्मीहरूलाई पनि मेरो अनुरोध चाहिँ के हो भने जहाँसुकै होस् होइन, चाहे इन्डियामा होस्, चाहे भुटानमा होस्, चाहे नेपालमा होस्, चाहे चाहिँ अमेरिकामा होस्, नेपाली भाषी कतै के भन्छ तपाईँको चाहिँ मर्ज भएको छ भने त्यसलाई एउटा कभर गरिदिनुहोस् हो। त्यसले के भन्छ कमसेकम पोजिटिभ मेसेज जान्छ, मानिसलाई प्रेरणा मिलोस्, त्यसले के भन्छ अरूलाई पनि यो मर्ज गर्नमा यस विषयमा सोच विचार गर्नमा सहायता पुगोस् भन्ने हो। त्यसैले अब मिडियाको रोल त एकदम अहिले जमाना नै मिडियाको छ हो। अब मिडियाले बाहिर ल्याइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
अनि तपाईँ अब मिडियाप्रति तपाईँको भनाइ के छ? हामीले अघि कार्यपत्र पनि प्रस्तुत गऱ्यौँ, तपाईँको व्यक्तिगत तौरले होइन, यहाँ पनि यो सोसियल मिडियामा अथवा मिडियामा पनि तपाईँ निकै मिडिया फ्रेन्डली व्यक्तित्व हुनुहुन्छ, मिडियालाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ, मिडियालाई सही रूपमा सदुपयोग गरेर मण्डली वृद्धि विकासमा यसले टेवा पुर्याउनुपर्छ भनेर यहाँले भनिराख्नु भएको छ, अमेरिकामा भएर पनि भनिराख्नु भएको छ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ त? हामी मिडियालाई दिने सुझाव सल्लाह के छ तपाईँको?
अब अहिले विशेष गरी यो के भन्छ कोभिड महामारी सुरु भयो यता, त्यसभन्दा अगाडि पनि थियो, तर त्यसपछिको समयमा चाहिँ के भन्छ यो मिडियाको महत्त्व अझ बढेको जस्तो मलाई लाग्छ। र त्यसैले अब मिडियाले एकदमै ठुलो भूमिका खेल्छ र मिडियालाई मैले जतिको प्रयोग गर्नु पऱ्यो त्यतिको प्रयोग गरिराखेको छैन, मैले त्यो स्वीकार गर्छु। मसँग टिम पनि छ होइन, मेरो आफ्नै चर्चको पनि टिम छ, क्यामेरा के अरे इक्विपमेन्टदेखि लिएर तपाईँको चाहिँ के भन्छ म्यान पावर सबै छ मसँग। अनि बेला बेला म बेला बेलामा मेरो त्यो युट्युबमा भिडियो आउने पनि भाइहरूले जबरजस्ती तानेर ल्याएर हो, लु आउनु पऱ्यो यहाँ सबै कुरो ठिक भयो भनेर मात्रै हो। त्यसले यो सदुपयोग नगर्नेमा पास्टरहरू मध्येमा कम प्रयोग गर्ने मध्येमा म परेँ, तर यसलाई चाहिँ व्यापक रूपमा हामीले प्रयोग गर्नुपर्ने हो। संसारले होइन अहिले मिडियालाई कसरी प्रयोग गरिराखेको छ हो भने हामी क्रिस्चियनहरूले यसलाई अझ के भन्छ सशक्त ढङ्गबाट प्रयोग गर्नुपर्ने। यसमा मैले देखेको चाहिँ एउटा चाहिँ सुसमाचार होइन, यो संसारलाई सुसमाचारको निम्ति हामीले प्रयोग गर्न सक्छौँ एउटा। दोस्रो कुरो चाहिँ शिष्य निर्माण गर्ने अर्थात् चेला बनाउने क्रममा, जसमा टिचिङको कुराहरूदेखि लिएर हो त्यो गर्न सक्छौँ। अघि सुसमाचारको कुरामा तपाईँको सुसमाचार, वचन, त्यसपछि तपाईँको गवाही आदि इत्यादि ल्याउन सकिन्छ भने अर्को फेरि मिडियाले खेल्नुपर्ने खेल सुसमाचार र शिष्य बनाउने, चेला बनाउने मात्रै होइन, मिडियाको भूमिका उसमा पनि रहन्छ। फेरि सुधारमा पनि मण्डली सुधार हुनु पऱ्यो, मण्डलीमा सुधार हुनु पऱ्यो नि त। विकृति विसङ्गतिहरू छन् मण्डलीभित्र, मिडियाले ढकछोप गर्ने होइन, मिडियाले त्यो बाहिर ल्याउनुपर्छ भन्ने हो। किनभने सुधार त गर्नु पऱ्यो नि त। सुधार नभइकन जागृति आउँदैन। मण्डली इतिहासकै कालखण्डलाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँको जोन वेस्लीको पालोमा हो नि त रिभाइभल सुरु भएको, तर सुधार चाहिँ मार्टिन लुथरको पालोमा हो। भनेपछि पहिला के आउँछ, तपाईँको सुधार आउँछ, सुधार आएपछि बल्ल जागृति आउँछ। अनि हामी चाहिँ मण्डलीमा के खोजिरहेको छौँ भने रिभाइभलको पछि छौँ कि रिभाइभल आउनुभन्दा अगाडि रिफर्म हुनु पऱ्यो नि त, भनेको त्यो त सुधार हुनु पऱ्यो। त्यस कारण मिडियाकर्मीहरूले यो मण्डलीलाई पनि सुधार गर्ने हो, आलोचना गर्ने होइन, तर सुधार गर्ने पक्षमा ठुलो रोल हुन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ सूचना प्रवाह, सुसमाचार, शिष्य बनाउने त्यसपछि तपाईँको के भन्छ सुधारको काम गर्ने र अर्को चाहिँ सूचना प्रवाह गर्ने, अघि भनेको जस्तै होइन, पोजिटिभ भाइब जाने खालको, मेसेज जाने खालको सन्देशहरू, सूचनाहरू प्रवाह गर्ने गरी मिडियाकर्मीहरूले पनि रोल खेलिदिनु भयो भने। र अर्को कुरा के भुल्नु भएन भने क्रिस्चियन जर्नलिस्टहरूले, क्रिस्चियन मिडियाकर्मीहरूले के भुल्नु भएन भने हामी क्रिस्चियन हौँ भन्ने कुरा चाहिँ हामीले भुल्नु भएन। त्यसमा अघि भनेको जस्तै हामीले कन्टेन्टको कुरा मात्रै होइन, तर हाम्रो इन्टेन्ट पनि हामीलाई गर्नुपर्छ। त्यो भाइरल हुनको लागि होइन, आजभोलि एउटा यो सोसल मिडियाको एउटा समस्या मैले के देख्छु भन्दाखेरि तपाईँको हामी कहिलेकाहीँ यो के भन्छ भ्युज कति बटुल्ने र सब्सक्राइबर कति बटुल्ने भन्नेमा हाम्रो फोकस गएको देखिन्छ होइन, जान सक्छ त आम मिडियाको त्यो देखिन्छ होइन, आम मिडिया भन्नाले जो युट्युबरहरूको। तर तपाईँ र म, तपाईँहरू विशेष गरी क्रिस्चियन भएको नाताले तपाईँको इन्टेन्सन भ्यू र के भन्छ सब्सक्राइबर बढाउने होइन, तपाईँको जिम्मेवारी, तपाईँको दायित्व भनेको अघिको पाँचवटा कुराहरू चाहिँ होइन, तीभन्दा अरू कुरा पनि आउँछन्, ती कुराहरू चाहिँ पुरा गर्ने रहनु पऱ्यो। त्यसपछि यो भ्यू र के भन्छ सब्सक्राइबर त बढ्दै गइहाल्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसैले अब तर मिडियालाई एउटा कुरो चाहिँ मण्डलीले, पास्टरहरूले पनि प्रयोग गर्नुपर्ने र यसको महत्त्वलाई मण्डलीले बुझ्नुपर्ने। हुन त प्रायः मण्डलीले अहिले चाहिँ मिडियालाई प्रयोग नै गरिराखेको छ, लाइभ प्रसारण हुन्छ होइन, फेसबुकबाट, जुम छ अनि आदि इत्यादि छन्। तर एज अ जर्नलिस्ट अथवा पत्रकार, क्रिस्चियन पत्रकारहरूको हैसियतले तपाईँहरूको आफ्नो भूमिका रहन्छ। र त्यति मात्रै होइन, तपाईँहरू जस्तो हामी जान, जस्तो पास्टर जान नसक्ने ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ, किनकि तपाईँसँग चाहिँ प्रेसको कार्ड होला होइन। त्यसो भएको हुनाले हामी जहाँ जान सक्दैनौँ त्यहाँ तपाईँ जान सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मिडियालाई मण्डलीले सहायता गर्ने र मेरो विचारमा समन्वय अथवा सहकार्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ मण्डली र मिडियाकर्मीहरूको बिचमा। अन्तमा जति पनि यहाँहरू सोसल मिडियालाई फलो गरिराख्नु भएको छ, युट्युब अथवा विभिन्न सञ्चार माध्यमबाट यो भिडियो हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक म धन्यवाद दिन चाहन्छु र म आशा गर्छु आजको यो भिडियोले, आजको हाम्रो यो छलफल ले यहाँहरूलाई केही हदसम्म आशिष मिल्नेछ र हामीले कुरा गरेका चाहे त्यो महासङ्घ र एनसिएसको बिचको एकताको कुरा गरौँ अथवा डायस्पोरामा भएका मण्डलीहरूको अवस्थाको कुरा गरौँ अथवा चर्च मर्जिङको कुरा, यी सबै कुराहरूले यहाँहरूलाई आशिष मिल्नेछ। र मेरो प्रार्थना छ कि यसरी क्रिस्चियन पत्रकार मित्रहरूले मेरो कुराहरू राख्ने अवसर प्रदान गर्नुभएको उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म प्रार्थना गर्छु यी सन्देशहरूले केही न केही हदसम्म नेपाली मण्डलीलाई फेरि एकतामा जोड्न अनि परमेश्वरको राज्य वृद्धि र विस्तारमा अगाडि बढ्नमा टेवा मिल्नेछ। धेरै धन्यवाद।